समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन नारायण भन्न चाहन्छु। म दीप किशोर भट्टराई आज पनि हजुरहरू समक्ष उपस्थित भइसकेको छु कार्यक्रम मिठा कुरा बाबा आमासँग लिएर। आजको बसाइमा हाम्रो साथमा एकजना आमा हुनुहुन्छ। अब उहाँको उमेर कति भयो, उहाँको नाम के हो र उहाँको जीवनका भोगाईका कथाहरू, तिता मिठा क्षणहरू अब यहाँहरू समक्ष राख्न गइरहेको छु। आमा, हजुरलाई स्वागत छ। हजुरको शुभ नाम आमा?
शर्मिला बुढाथोकी।
शर्मिला बुढाथोकी। कति वर्षको हुनुभयो अहिले?
7 71।
71 वर्षको हुनुभयो। साह्रै हँसिलो हुनुहुन्छ, मजाको हुनुहुन्छ आमा। के खानुहुन्छ?
के खानु, बिहान दाल भात खायो, बिहान
दाल र भात मजाले बजाउनुहुन्छ अहिलेसम्म।
सागसब्जी।
हजुर, जन्म कुन ठाउँमा भएको थियो आमाको?
मेरो इन्डियामा।
इन्डियामा? इन्डियाको कुन ठाउँमा?
पक्रेबुङ।
पक्रेबुङ। कुन छोरी हुनुहुन्थ्यो?
म माइली।
माइली छोरी। कतिजना दिदी बहिनी मध्ये हजुर माइली छोरी?
हामी तिनजना दिदी बहिनी।
हजुर
ए मेरोपट्टि एक भाइ छ, दुईजना आमाहरू हाम्रो।
हजुर, दुईजना आमाहरू।
अनि अब अहिले चाहिँ मेरो भाइहरू मात्रै छ, अरू भाइहरू चाहिँ सबै सकिए उता कान्छी आमापट्टि।
हजुर, सकिसक्नु। अनि उहाँ इन्डियाको कहाँ भन्नुभयो?
पक्रेबुङ।
पक्रेबुङ भनेको कुन, दार्जिलिङ?
दार्जिलिङ मुनि सुकिएदेखि पनि मुनि।
हजुर। अनि त्यहाँ जन्म भएको व्यक्ति अहिले त काठमाडौँमा हुनुहुन्छ नि त।
अनि अहिले हाम्रो के भयो भने म सानीमाहरूसँग बसेको थिएँ हो सानैदेखि।
हजुर
अनि सानीमासँग बसेर अनि मेरो सानो भाइ यता नेपाल पस्नुभयो हो। नेपाल पसेर अनि म पनि पछि पछि पहिला मेरो सानो बुवा नेपाल पस्नुभयो, त्यहाँदेखि पछि पछि हामीलाई पनि ल्याउनु भयो नेपालमा हो।
हजुर, बिस्तारै बिस्तारै गर्दै नेपाल आउनुभयो।
अनि त्यतै बस्दै घुम्दै गऱ्यौँ।
अनि नेपालमै बस्दा बस्दै नेपालबाटै बिहे भयो कि हजुरको चाहिँ उतैबाट भएको?
नेपालबाटै भयो।
नेपालबाटै भएको। कति सालमा बिहे भएको याद छ आमा?
मेरो 27 सालमा।
27 सालमा। त्यो बिहे कस्तो गरी बिहे भएको थियो तपाईँको, बताइदिनु न।
म चाहिँ भागेर बिहे गरेको, भागेर बिहे गरेको।
हजुर हजुर
अनि पछि चाहिँ सासूहरूले मेरो मन्दिरमा लगेर राम्रैसँगले बिहे गरिदिनु भयो।
हजुर हजुर। ए, त्यो जमानामा पनि भागेर बिहे गर्नुभयो।
अनि सासूहरूले मन्दिरमा लगेर राम्रोसँगले बिहेदान गरिदिनु भयो।
हजुर। अनि पहिला पहिला त अब छोरी मान्छेलाई अझै धेरै कडाइ हुन्थ्यो भन्ने पनि सुनिन्छ नि त। अनि कसरी अब त्यो कसरी कहाँ प्रेम चाहिँ कसरी भयो त आमाहरू?
अनि म चाहिँ संसारीमै बसेँ क्या नेपालमा हो।
हजुर हजुर
अनि त्यो व्यस्त चाहिँ कसरी भयो भने म चाहिँ हाम्रो यो कुमार काका भन्छ नि अहिले, अनि उहाँको बिहे थियो हो।
हजुर हजुर हजुर
उहाँको बिहेमा गएँ। अनि उहाँको बिहेमा जाँदाखेरि अनि हाम्रो बुवाले चाहिँ नि, नानीको बुवाले चाहिँ मलाई देख्नुभएछ हो।
हजुर हजुर
अनि कुमार काका, अनि मेरो भाउजू हुनुहुन्थ्यो ठुली आमाको बुहारी, अनि तपाईँको नन्द रहेछ, मलाई मिलाइदिनु भनेर भन्नुभएछ हो।
हजुर हजुर
अनि हुन्छ भनेर त्यो भाउजूले अनि त्यसो गर्दा अनि एक दिन बजार जाउँ ल भन्नुभयो मलाई भाउजूले होइन।
हजुर
हुन्छ भने अनि बुवाले चाहिँ अनि मलाई मसँग बिहे गर्नुपर्छ, मलाई साह्रै मन पर्यो, अन्त नजानु कतै पनि भनेर भन्नुभयो हो।
हजुर हजुर हजुर।
अनि मैले हुन्छ भने।
त्यसरी अब जे होस् त्यतिखेर अहिले त भन्छन् नि त अब प्रेम भयो भेटघाट पनि हुन्थ्यो हुन्छन्, अहिले त अब भेटघाट भन्छन् के भन्छन्, त्यस्तो भयो भएन तपाईँको?
ए त्यो त भेटघाट त त्यति भएन।
हजुर, भेटघाट चाहिँ भएन।
त्यति भेट।
कति वर्षको उमेरमा चाहिँ हजुर भाग्नुभयो त?
अब म 27 सालमा थिएँ, कति वर्षको भएँ त्यो थाहा भएन।
हजुर हजुर
अहिले म 9 सालको हो। अनि 27 सालमा जाँदा अब कति वर्षको भएँ याद भएन।
हजुर हजुर, 18 वर्षको उमेरमा। 18 वर्षको उमेर हुँदाखेरि चाहिँ हजुर भाग्नुभयो। भागेर चाहिँ कहाँ लिएर जानुभयो बुवाले?
मेरो भाउजूको दाजुको घरमा गएँ।
त्यहाँ लिएर जानुभयो। अनि घरबाट गाली गर्ने, छोरी भागी भन्ने त्यो खालको भएको भएन त्यस्तो
भयो नि, पछि भयो, आमाहरूले खोज्नुभयो कता गएँ के गएँ।
गर्नुभयो?
अनि
अहिलेको अब त्यतिखेर के फोन, कस्तो फोनको जमाना थियो, थिएन?
ए थिएन फोनहरू केही थिएन, चिठी लेख्नु तर चिठी पनि
अनि घरमा चाहिँ के चिठी लेखेर हामी गयौँ, म गएँ भन्नुभयो कि?
चिठी सिठी केही लेख्दैन, भाउजूलाई थाहा थियो सबै।
हजुर
अनि भाउजूले पछि आमालाई भन्नुभएछ, अनि आमाले सानीमालाई भन्नुभएछ, सानीमालाई।
हजुर। ए, अनि त्यो झापा पहिला हजुरले देख्नुभएको झापा त्यतिखेर कस्तो थियो, अहिले कस्तो पाउनु भएको छ?
अनि पहिला हामीले देख्दा त अब कस्तो पनि थिएन, रातभरि कस्तो मान्छेहरू त्यतिखेर चाहिँ धान नाच्नेहरू आउँथ्यो क्या, लिम्बूहरू थुप्रै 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 धान नाच्दै आउँथ्यो।
हजुर
अनि शुक्रबारको बेलुका भएपछि त त्यो घोडाउलहरू क्या घाँस लिएर थुप्रो आउने, अनि त्यहाँ घाँसहरू बेच्ने, अनि तिनीहरू त्यहीँ पकाएर खाने, त्यहीँ बस्ने। अनि नाचिनँ, नाचौँ त भन्दै थियो कि तर नाचिनँ, म चाहिँ लाज लाग्थ्यो, साह्रै लाज लाग्थ्यो, अनि नाचिनँ।
हजुरले पनि धान नाच्नुभयो? हजुर, नाच्न आएन। हजुर। अनि त्यतिखेर त पहिला पहिलाको आमाहरूलाई होइन अब पढ्ने पनि वातावरण हुँदैन थियो अरे, पढ्न पाइँदैन थियो अरे भन्ने।
होइन, म त पढ्न त मैले पढ्न पाएको हो कि, तर मेरो चाहिँ 10 वर्षको उमेर थियो होइन।
हजुर
अनि मलाई चाहिँ आमाले सानो हुँदाखेरि एउटा सानो पोखरी रहेछ हो, त्यहाँ लुगा धुन जानुहुन्थ्यो आमा।
हजुर हजुर
अनि त्यो पोखरीमा लानुभएछ मलाई पनि, यहीँ बस्दै गर्नु, म नुहाइदिनु भयो मलाई होइन।
हजुर हजुर
नुहाएर म त पोखरीमा पसेछु अरे थप्ल्याङै।
हजुर
अनि भरे कसरी कसरी आमाले त्यहाँ अब पोखरीमा डुल्ने मान्छे हुन्छ नि, अनि त्यो मान्छे नि अब त्यो त्यसरी ढुङ्गा खोज्दा देउतै मिलो भन्ने जस्तो क्या, त्यसरी आउनुभएछ अरे।
हजुर हजुर
अनि त्यो मेरो नानी यसरी डुबो निकालिदिनु न भनेर अनि कुदै कुदै आएर निकालिदिनु भएछ। अनि मलाई चाहिँ जङ्गलीले भेटेछन्, जङ्गलीले फ्याँकेको रहेछन् क्या।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि त म त कति 6 महिनासम्म त केही नबोल्ने अरे, केही नखाने, पानीको भरमा मात्रै बाँचेको अरे।
हजुर। त्यस्तो खालको बिरामी।
त्यहाँ चाहिँ मेरो क्या पढ्न चाहिँ मलाई सबै पढेको चाहिँ हुन्छ कि पढिसक्दा म बिर्सिन्छु फेरि।
हजुर, पढिसक्ने जे होस्, पढ्न विद्यालय चाहिँ जान पाउनुभयो भएन? कतिसम्म पाउनु?
अनि त्यो त्यहाँ त्यो 10 क्लासदेखि म गइनँ त्यहाँ, होइन 10 क्लास पढिनँ मैले, 4मा थिएँ त्यतिखेर, 4मा मात्रै लागेको थिएँ।
10 कक्षा चाहिँ पढ्नुभयो। हजुर हजुर। ए, चारैमा 10 वर्षको उमेरदेखि पढ्न पाउनु।
3मा चाहिँ गएँ हो, हाम्रो इङ्ग्लिस पनि भएको थिएन, 5देखि मात्रै इङ्ग्लिस पढाउँथ्यो नि त।
हजुर हजुर हजुर
अनि 4मा लागेको मात्रै थिएँ।
हजुर।
अनि त्यत्तिकै मलाई भेट्यो, अनि म त्यत्तिकै पढ्न पाइनँ। पढ्न जाँदा पनि मलाई दिमागमै नआउने, त्यो पढुन्जेल हुने हो।
ए, अनि हजुर, पढुन्जेल चाहिँ हुने, त्यस पछाडि बिर्सिने। अनि अब छोरीहरूले त पढ्नु हुँदैन भन्ने पनि थियो अरे नि त त्यतिखेर।
ए हाम्रो पालामा त थिएन, पढ्न पठाउँथ्यो क्या, सबै पठाउँथे।
हजुरहरूलाई पढ्न पाउनु भएको थियो, तर अब समय परिस्थितिले मिलेन। अनि पछि अब अलिक जान्ने भएपछि म पढ्छु, पढ्न मन लाग्छ भन्नु भएन?
त्यो पढ्छु भन्दा नि पढ्न त मन लाग्थ्यो कि, तर मलाई पढ्नै आउँदैन थियो क्या।
पढ्न बसो बिर्सिहाल्ने।
बिर्सिहाल्ने, एकछिन त्यहाँ सिकाइन्जेल आउने, यसो भएपछि फेरि बिर्सिहाल्ने।
हजुर हजुर। अनि त्यतिखेर खेतीपाती थिए कि थिएन नानाको?
ए थिएन हाम्रो, थिएन आनन्द।
हजुरहरूको थिएन, त्यस आनन्द थियो। अनि त्यतिखेर गुजारा चाहिँ कसरी चल्थ्यो त मान्छेको?
हजुर।
गुजारा कसरी चल्थ्यो मान्छेको, जीविकोपार्जन कसरी?
ए सुधार त अब के हामी केटाकेटी नै है नजाने।
हजुर,
अनि आमाहरूले अब के के गर्नुहुन्थ्यो, अनि आमाहरूले त काममा गर्नुहुन्थ्यो, यस्तो के के केमा काममा जानुहुन्थ्यो, अनि बेलुका आउनुहुन्थ्यो।
के गर्नुहुन्थ्यो आमाहरूले? हजुर हजुर
अनि हामीलाई अनि दिदी, मेरो जेठी दिदी हुनुहुन्थ्यो, अनि त्यो जेठी दिदीले खाना पकाउँथ्यो सबैलाई, अनि सबै थोक जेठी दिदीले नै गर्नुहुन्थ्यो।
हजुर हजुर। अनि दिदी बहिनी धेरै भएको ठाउँमा त झगडा पनि हुन्थ्यो अरे नि त दिदी बहिनीको?
ए हाम्रो त भएन, हाम्रो त दिदी बहिनी अहिलेसम्म पनि झगडा हुँदै छैन, झगडा हुने कस्तो छ थाहै छैन।
त्यस्तो भएन, झगडा हुँदैन। अनि जस्तो कि अब आमाहरूको होइन, अहिले त अब त्यति साह्रो छैन, सबै व्यस्त व्यस्त। त्यतिखेरको जमानामा चाहिँ आमाहरू एक ठाउँ भेला हुने अनि गाउँभरि कुरा काटेर बस्ने होइन, ननाटी भन्नु है फेरि कुरा।
ए त्यस्तो थिएन हाम्रो, नढाँटी त भने थिएन त्यस्तो। म त गाउँमा पनि जाँदिनँ थिएँ त्यति हो, घरैमा बस्थेँ।
हजुर
त्यो सानोमा त झन् म जहाँ दिदीले एक थप्पड हान्यो भने म रुएर त्यही कुनामा बसिरहन्थेँ अरे।
हजुर
हो, म गाउँमा कसैसँग अहिले पनि म कसैसँग कुरा गर्न ओर्न जाँदिनँ त,
हजुर। यसो कसै कुरा काट्ने त्यस्तो भएन।
अहिले पनि म गर्दिनँ त्यस्तो।
अनि कहिलेकाहीँ बालापनमा नि अब केही फटाइ गर्दाखेरि घरमा केही फटाइ गर्नुभएको भएन? हुन्छ नि त केटाकेटीले गर्ने चकचक चकचकहरू यसो गर्ने हुन्छ नि,
ए फटाइ पनि खै के चाहिँ गर्नु त मलाई त थाहै छैन, फटाइ गरेको त केही नै थाहा छैन।
कहिले पिटाइ खानु भएन?
ए आमा त आमाहरूको त खाएन, दिदीहरूले चाहिँ धेरै खानुभयो।
दिदीहरूले चाहिँ खानुभयो। के न्युमा खानुहुन्थ्यो?
दिदीहरूले अब के गर्थ्यो, हामीलाई के गर्थ्यो, अनि मलाई नै धेर दिदीले चलाउनुहुन्थ्यो कि, अनि भनेको मानेन यसले, अनि मैले कुटेँ भन्नुहुन्थ्यो, अनि आमाले फेरि दिदीलाई कुट्नुहुन्थ्यो क्या।
हजुर हजुर। बहिनी जे होस् बहिनीलाई किन हात हालेको भनेर त्यसरी चाहिँ पिटाइ त्यो चाहिँ खानुभयो।
अँ अँ
के रहेछ त आमा, अनि त्यत्रो जिन्दगी भोगेर आउनुभयो होइन, के रहेछ जिन्दगी?
जिन्दगी के यस्तै रहेछ संसार भन, अब यसरी भोगेर बस्नै पर्ने छ, जस्तै भए पनि खपेर बस्नै पर्ने रहेछ भन्ने भावना।
हजुर। होइन, अब यत्रो भोगिरहँदाखेरि होइन अब कस्तो रहेछ जिन्दगी, संसार के बुझ्नुभयो तपाईँले?
संसार अब के बुझ्नु र, अब त्यस्तै संसारमा ए मान्छेहरूले के के गर्दो रहेछ, तर यो संसारमा चाहिँ हामीले चाहिँ धर्मपट्टि लाग्ने, नराम्रो काम नगर्ने होइन, यसो दुखी गरिबलाई हेर्ने, अनि यसो दिने, कतै आफू कतै जाँदा तीर्थ व्रत जाँदा पनि दिएरै आउने, नदिने होइन होइन, त्यो दिएरै आउने।
हजुर हजुर, त्यो गर्नु भएको छ अहिलेसम्म?
तीर्थ व्रत जाँदा पनि यो नराम्रो काम चाहिँ नगरौँ भन्ने साथीहरूलाई हामी त अब साई भक्तमा छ नि त हो।
हजुर
अनि साई भक्तमा चाहिँ हाम्रो यस्तो गर्नु हुँदैन, दुखीको सेवा गर्नुपर्छ, सबैलाई हामीले हेर्नुपर्छ। कहाँ कहाँले उको चन्दाहरू माग्छ हामीसँग हो, त्यसलाई सेवा गर्नुपर्छ।
हजुर,
जति आफू सक्छ त्यति नै सेवा गर्यो, दियो अनि आयो।
त्यही नै सेवा नै ठुलो धर्म हो है।
अब कहाँ मन्दिरमा हामीलाई कहाँ बोलाउँथ्यो होइन, त्यहाँ गयो अनि के भन्नुपर्छ त्यहाँ भन्नुहरू साथीहरूलाई, साई भक्तहरूलाई।
हजुर
अनि यस्तो त साथीहरू यसो गर्नुपर्छ हामीले, अब यहाँ यस्तो बिमारी रहेछ, यो बिमारीलाई हामीले के गर्नुपर्ने हो, कसरी उद्धार गर्नुपर्ने हो, हामीले गर्नुपर्छ, यिनीहरूको जिन्दगी फ्याल्नु हुँदैन भनेर भन्ने साथीहरू सबै साई भक्तहरू।
हजुर। अनि आमालाई नि दुःख चाहिँ के हो त तपाईँले बुझेको?
मलाई त दुःख चाहिँ मैले केही भोगेको छैन। भोगिनँ भन्दा इलाममा एकैचोटि 27 सालमा बिहे गरेर गएको होइन।
हजुर
अनि मेरो तिनैवटा छोरा इलाममै जन्मिएको।
हजुर
अनि इलाममा जाँदा पछि पछि चाहिँ अब सासू यो जेठाजुहरू बिमारी भएर झापैतिर बस्नुभयो होइन।
हजुर।
म चाहिँ अनि इलाममा बसेँ। अनि दुःख भनेको त के गर्नु त्यहाँ,
होइन, यस्तो हुन्छ नि, अब बुहारी, एउटा बुहारी घरमा भित्रिसकेपछि पहिला त होइन बुहारीले चाहिँ सासूको पनि खुट्टा दबाउनु पर्ने, अब नन्द आमाज्यूको पनि।
त्यो त गरेँ मैले। सासू हुँदा त मैले सासूको मेरो यत्रो भुँडीमा बच्चा हुँदा पनि त्यो सासूको खुट्टा त्यो बाहिर हाम्रो आँट थिएन, बाहिर यतापट्टि आँट्दैन, यतापट्टि एउटा खाट हालेर राख्थ्यो नि, एउटा अहिले सदीपले एउटा जुत्ताहरू राख्ने बनाएको छ नि, त्यहाँ एउटा पलङ थियो, त्यो पलङ त्यहीँ हुन्थ्यो।
हजुर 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 हजुर
अनि बेलुका भइसकेपछि खानासाना सबै खाइसक्यो हो र, अनि आफ्नो सबै काम धन्दा सक्यो।
हजुर
अनि सासू त्यहीँ सुतिरहेको भन्छ। अनि तेल लगेर गयो, अनि खुट्टामा चिल्लो लगाइदियो।
हजुर
त्यो भयो नभनिन्जेलसम्म म उठ्दिनँ थिएँ।
हजुर। सासूलाई चाहिँ चिल्लो लाउनै पर्थ्यो, त्यो संस्कार राम्रो हो।
लाउनै पर्थ्यो।
पहिलाको संस्कार तपाईँलाई के लाग्छ होइन? पहिला पहिला अब सासूलाई चिल्लो लाउने, नन्दलाई आमाज्यूलाई, नन्द आमाज्यूलाई पऱ्यो कि परेन?
नन्द आमाजीलाई त लाउनु परेन, त्यति थिएन पनि होइन।
हजुर हजुर
अब सबै छुट्टिएका जेठानीहरू सबै छुट्टिएर बस्नुभएको। अनि म चाहिँ सासूसँगै धेर बसेँ नि त इलाममा, म सासूसँगै धेर बसेँ।
हजुर
अनि सासूलाई चिल्लो लाउँथेँ, बेलुका भयो नभनिन्जेल म लगाइरहन्थेँ।
हजुर
मैले त्यही सासूको सेवा गरेको थिएँ होला त, मेवा फलेको जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर। त्यही त सासूको त्यतिखेरको सेवा गरेको जस त्यसलाई राम्रै मान्नुहुन्छ।
राम्रो मान्थेँ।
कहिलेकाहीँ अनि सासु बुहारीको परेन?
ए हाम्रो कहिले परेन, मलाई पनि केही भन्नुहुन्थ्यो। अब बिहानै उठिसकेपछि चाहिँ दैलो अघि पहिला सासूलाई धारामा लानुपर्ने हो, सँगसँगै जानुपर्ने।
हजुर हजुर हजुर
अनि नुहाइदियो अरू सासूलाई त्यहाँ लुगा फेऱ्यो हो र, अनि गाग्रामा फेरि पानी बोकेर सँगसँगै आउनुपर्ने।
हजुर हजुर
अनि माथि गयो पूजाको भाँडाहरू सबै मोलेर ठिक्क पारिदिइसक्यो हो। अनि फुलहरू लगिदियो माथि सबै ठिक्क पारेर सासू पूजा गरेर आउनुहुन्छ। तल ओर्लिसक्दा त्यो बाहिर ढाँड छैन, त्यहाँ बस्नुहुन्थ्यो।
हजुर,
त्यहाँ पुऱ्याउँदा चिया ल्याइ पुऱ्याइहाल्नु पर्ने, एक सेकेन्ड ढिलो चाहिँ हुनु हुँदैन थियो।
रेडी गरिदियो। हजुर।
त्यहाँ बसिसक्दा चिया पनि पुग्छ।
कहिलेकाहीँ त अब सक्दिनँ म, अल्छी लाग्यो भन्नुहुन्न थियो हजुरले?
ए भनेको थिएँ। अर्को यसो मान्छे पनि थियो नि त यसो।
हजुर, यस आफूले मतलब सक्दिनँ भन्न पाउनुभयो?
ए पाउने त्यो त सक्दिनँ भन्दा त पाइयो।
पाउनु। आमालाई एकदम अहिले नि सम्झिँदाखेरि त ऊ बेलाका साथीहरू पनि थियो होला नि त अलिअलि।
ए उहाँ इन्डियामा त त्यति थिएन साथीहरू, बनाइनँ मैले त।
हजुर, इन्डियामा थिएन, नेपाल आइसकेपछि त साथी बनाउनु।
नेपालमा आएर पनि अब अलिअलि थियो त्यो साथीहरूसँग बसेको घर, उनीहरू पनि ल परे आफै बिहे गरेर हिँडिहाले हो।
हजुर
अनि एकजना रेणुका भन्ने थियो कि, अनि ऊ चाहिँ उसको चाहिँ ठिक्क बिहे हुन आँटेको थियो, मागेर बिहे हुन आँटेको थियो, तर त्यसको अर्कैसँग लभ परेको रहेछ होइन।
हजुर हजुर
अनि त्यो बिहे हुने दिनमा चाहिँ बेहुला आउने दिन चाहिँ त्यही दिन भाग एकै ठाउँ सुतेका थियौँ, भरे गाली चाहिँ मैले खाएँ, कता भगाइस् कि के गरिस्, मैले थाहा पाइनँ।
हजुर हजुर ए हजुर
सुतेको ठाउँमा मैले कतिखेर जानुभयो कतिखेर के भयो मैले थाहै पाइनँ। मलाई चाहिँ नलगाउनु भनेर मैले भनेँ।
हजुर
त्यसरी नभन, तिमी नढाँट, पक्का भन भन्नुहुन्थ्यो उसको आमाहरूले।
हजुर
मलाई थाहा छैन, कसम मैले थाहा छैन, मलाई चाहिँ यसो मलाई हिँड्छु पनि भन्नु भएन।
हजुर
निमुला अब भोलि मेरो बिहेमा चाहिँ तिमी राम्रो भएर आऊ है भन्नुहुन्थ्यो। अनि ल भनेर म साडी लगाउनु कि कुर्ता लगाउनु भन्थेँ। अनि साडी लगाउनु न, बिहेमा त कस्तो राम्रो हुन्छ, सबैले साथी साडी लाएर आउँछ भन्नुभयो। अनि म त त्यसै भनेको थिएँ। अनि बिहान अब म चाहिँ साडीहरू ठिक्क पार्छु भन्दै थिएँ, साथी छैन होइन। अनि मलाई नै अफसोस आयो।
हजुर। अहिले ती साथीसँग भेट हुन्छ कि हुँदैन तपाईँको? कहिलेकाहीँ
ए अहिले कहिले काहीँ भेट हुन्छ, अहिले त भेट भएको छुइनँ।
भेट हुँदाखेरि ती पुराना कुराहरू निस्किँदैन?
ए गरेको छैन त्यो पुरानो कुरा।
अब नि आमालाई अब जे भए पनि झापामा हुर्किनु भएको हो होइन?
म त झापामा होइन, इन्डियामै
इन्डियामा हुर्किनु भयो, जे बिहे गरिसकेपछि त्यस पछाडिको समय त झापामा धेरै बिताउनु भयो होइन?
झापामै।
झापामा बस्ने मान्छेलाई केही न केही त याद छ त्यति बेलाका होइन, श्लोकहरू केही न केही त आउँछ नि त हजुरलाई, श्लोक भए पनि,
तिलकहरू त मैले गरेको छैन, केही नै पढेको छैन।
गीत, भजन ल अलिकति गाइदिनु न थोरै।
भजनहरू चाहिँ यसरी साईको भजनहरू चाहिँ यही
हुन्छ थोरै त्यही भए पनि गाइदिनु
माताको भन्ने।
हुन्छ। माताको भए
ए दुर्गा भवानीमा जय जय साईमा, परम शिवायिनीमा जय जय साईमा, जगत उद्धारिणीमा जय जय साईमा, कालिका पालिनीमा जय जय साईमा, कालिका पालिनीमा जय जय साईमा।
यति मिठो आवाज रहेछ त अनि, साह्रै मिठो, यस्तो मिठो स्वर पनि यति मिठो रहेछ।
यति नै छ।
गीतहरू पनि गाउनुभयो होला ऊ बेलामा।
गीत चाहिँ गाइनँ म, त्यो भन्थेँ गीत चाहिँ गाएको छैन, एउटै गाएको छैन।
अनि त्यति बेला त श्लोकहरू के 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 भन्ने, असारे भाकाहरू, असारमा धान रोप्दा भन्ने भाकाहरू
ए त्यस्तो असारमा खेत रोप्न जान परेको भए पो असारै भएको के
होइन? खेत रोप्न जान नपरे पनि तपाईँले रमाइलो त लाग्थ्यो होला नि त त्यतिखेर होइन?
गइनँ, कहीँ पनि गइनँ कि घरका घरमै बस्नु पर्थ्यो कोठामै।
घरका घरमै।
अनि त्यति साह्रो मलाई दिमागमै आउँदैन थियो क्या।
त्यो
यो म नि साई भजनमा लागिकन मात्रै मेरो यो भजनहरू अहिले उ गर्न थालेको, नभए
हजुर, त्योभन्दा पहिला चाहिँ एकदम घरको घरमै। अनि आमालाई नि अब जीवनमा मैले अब यत्रो जीवन पार गरिसकेका 71औं वसन्तमा अहिले म हिँडिरहेको छु भन्दाखेरि यहाँसम्म आइपुग्दा केही इच्छा लागेका कुराहरू जो गर्न नपाएका होइन, उमेरका कुरा पनि हुन्छन् होइन, यस्तो चाहिँ गर्थेँ, यस्तो बन्ने मेरो चाहना थियो अथवा पछि गएर यसो गरेको भए नि हुने रहेछ भन्ने लागेको केही छ?
लाग्न त लागेको थिएन, अब गर्न पाइएन। अनि के म चाहिँ अब अझै मलाई पढ्न पाए हुन्थ्यो, म चाहिँ पढ्ने थिएँ, तर मैले पढ्न पाइनँ।
के के थियो भन्दैन नि त?
भगवान् मलाई चाहिँ किन दिमागमा नदिनु भएको भनेर सोच्थेँ क्या आफै।
हजुर, पढ्न चाहिँ मन लाग्थ्यो, पढेको भए के बन्थेँ भन्ने लाग्छ अहिले
पढेको भए केही बन्ने थियो होला जस्तो लाग्छ नि अब एउटा एउटा।
है? के राजनीतितिर पनि चाहना थियो आमाको?
राजनीति त मलाई मनै पर्दैन, यो अहिले नै पनि मलाई मन पर्दैन राजनीति त मलाई मनै पर्दैन।
राजनीतितिर चाहिँ त्यति चाहना?
हामी त यो भजनतिर लागेका मान्छेहरू कि खालि भजन सेवामा मात्रै मन जान्छ क्या।
हजुर, यो त अहिले लाग्यो नि त, पछि त्यो उमेरमा पहिला त होइन, ए एउटा लाग्यो होला नि त, एउटा यस्तो थोक बन्थेँ भन्ने खालको।
त्यो उमेर त्यो त बन्ने थियो भने त अब के बन्नु र, अब बिहे गरिहाल्यो छिटै बच्चाहरू भइहाल्यो, के गर्नु र।
हजुर हजुर। अनि त्यतिखेर पढ्दाखेरि नि आमाले पढेका कुराहरू केही याद छ अहिले?
पढेको नि त्यति याद छैन।
होइन, के के पढेको हुन्छ नि त, सामान्य पनि क ख पनि भन्छन् नि त।
ए अघि एकजना हजुर आयो भन्दै थियो तपाईँ चाहिँ, त्यही खै आउँछ कि आउँदैन हो।
हजुर हजुर, भनिहेर्नु न कति आउँदो रहेछ।
क ख ग घ अङ्ग च छ ज झ य ट ठ ड ढ य अब अक्षर ज्ञ बिर्सिहालेँ होइन त, एक त याद छ
बिर्सिहाल्यो नि त्यो। अ I आउँछ?
आउँदैन।
आउँदैन। बाई मात्रा कका कि
क अलिअलि आउँछ कि क का कि कि कु के कै को कौ कम ख।
अलिकति भन्ने हो त, अनि आउँदो रहेछ त आमालाई। अनि आमालाई नि अब जीवनमा एकदम धेरै खुसी भएको रमाएको क्षण कुनै पल त्यस्तो सम्झिनु पर्दा कुन पललाई सम्झिनुहुन्छ?
रमाएको त के गर्नु र।
होइन, एकदम खुसी भएको क्या कुनै दिन म चाहिँ एकदम खुसी भएको थिएँ अथवा हाँसेको थिएँ भन्ने खालको त्यस्तो।
ए अब यही नाता नातिनीले कहिलेकाहीँ खुसी दिन्थ्यो, कता कता घुमाउनु लान्थ्यो, अनि त्यसैमा हाँस्थेँ रमाउँथेँ।
हजुर हजुर। बुवाले चाहिँ तपाईँलाई कहाँ कहाँ घुमाउनु लिएर जानुभयो?
यी बुवाले त कहीँ पनि लानु भएन।
लानु भएन हजुरको पतिदेवले?
कहीँ लानु भएन,
अनि किन चाहिँ, अनि किन घुम्न कहिले काहीँ जाउँ यसो भन्नु भएन?
मान्नै हुन्न थियो, फोटो खिच्नु त मान्नुहुन्न थियो।
अनि फोटो खिच्न पनि नमान्ने मान्छे चाहिँ कसरी भगाउनु भयो त अनि?
अब कसरी भगाए भगाए त्यो आफै भगवानै जान्दछन्।
अनि भनेपछि घुम्न त्यत्रो धेरै लिएर जानु भएन छोरा?
जानु अब बिहा गरेपछि एकैचोटि इलाम गइहाल्यो।
हजुर
अनि माघमा बिहे भयो होइन, माघ फागुन चैतमा इलाम गइहाल्यो।
हजुर हजुर
अनि एकैचोटि उहीँ बसेका बसेकै अनि उहीँ अब खेताला सेतालालाई खाजा बनाउने के, म त खाजा बनाउनु पनि जान्दिनँ थिएँ हो पहिला पहिला जाँदा।
हजुर
अनि मकै भुट्नु लानुहुन्थ्यो, यति मकै भुट्न नआएर सबै उन लागेर डढेका डढेकै गर्थ्यो।
हजुर
अनि चाचीले नि यता यता मकै भुट्नु नजान्ने रहेछ भन्थ्यो। अनि एकजना राया थियो नि, धुर्वा राया भन्ने, उसको आमा चाहिँ अर्कोसँग बिहे गरेको कटुवाल भन्थ्यो।
हजुर हजुर
अनि कटुवालनी, ए कटुवालनी आमै, यसले त मकै भुट्न जानेन लु, आएर तिमी आफै भुटाए भन्नुहुन्थ्यो। अनि यत्रो यत्रो किटलीमा चिया पकायो, खेतालालाई लगिदियो, अनि आयो गर्थ्यौँ।
हजुर, त्यसो गर्नुहुन्थ्यो नि। अनि मैले आमालाई सोधेको नि, एकदम खुसी भएर एकदम होइन रमाएको पल सम्झिँदा चाहिँ कहिले एकदम हाँसेको के, धेरै हाँसेको थिएँ भन्ने त याद हुन्छ नि त।
यी धेरै हाँसेको त अब कहिले त्यति छैन हौ याद।
याद छैन, जे हाँसिरहनुहुन्छ, हँसिलो छ मुहार होइन।
हाँसिरहनु त मेरो जहिले देख्या यिनीहरू रिसायो भने नि एकछिनमा रिसाउँछ, एकछिनमा हाँसिदिइहाल्छु म।
हजुर, कहिलेकाहीँ हुन्छ नि मान्छेलाई अब बाँचेर पनि काम रहेन रहेछ, बेकारमा बाँचेको, यत्रो बाँचिरहेको छ, यो पृथ्वीको बोझ भएर बाँच्नु भने जस्तो त्यस्तो हुन्छ कि हुँदैन आमालाई?
ए हुँदैन मलाई त, मलाई त बाँचिरहोस्, अब नाति नातिनाको बिहे गरेर पलातीहरू हेरेर मात्रै मर्नु परोस् भगवान् भनेको म त।
कहिलेकाहीँ बेकार बाँचे जस्तो लाग्दैन? अझै चाहना छ है। अनि कहिले रुनु भएको छ आमा?
ए अब कहिलेकाहीँ रुइयो होला।
हजुर, एकदम धेरै रोएको चाहिँ कहिले के रुनु भएको थियो?
ए कहिलेकाहीँ अब यसको हजुरबाले के केमा गाली गर्नुहुन्थ्यो, के नराम्रो कुरा भन्दाखेरि एउटा कोठामा गयो एक्लै बसेर रोइरहने।
हजुर, फकाउन आउनुहुन्थ्यो अनि?
ए आउँदैन थिएन, आफै भग्यो आफै भरे कतिखेर थाको,
अनि जति जति बेर रुनु छ आफै थाको अनि फर्केर आयो नि।
आफै आयो। अनि के के फेरि गर्न मन लाग्यो काम गर अनि।
हजुर, अनि सन्तान कतिजना हजुरका?
तिनजना भाइ, तिन भाइ छोरा मात्रै।
तिन भाइ छोरा। तिनै भाइ छोराहरू अहिले हुनुहुन्छ होइन?
यहाँको जेठा अनि सजिक माइला, कान्छा झापामै छ।
हजुर हजुर। छोरा बुहारीसँग कहिलेकाहीँ यसो घुम्न निस्किनुहुन्छ?
ए हिँड्छु, नातिनीले पनि लान्छ, छोरा बुहारीहरूले पनि लान्छ।
कहाँ कहाँ जानुभयो त विशेष ठाउँ घुम्न?
कता कता अस्ति भक्तपुरतिर लान्छन्, यता पशुपति कता कता जान्छु भन्दा त्यतै त्यतै लान्छन्।
हजुर हजुर
मनकामना लगे एकताल जान्छु भन्दा उता कहाँ कहाँ लगे।
हजुर
अब आफै पनि पैसा दिएका थिएँ, आफै पनि घुमेर आएँ एक महिना।
हजुर, कहिलेकाहीँ जे घुमिरहनुहुन्छ। अब यत्रो जिन्दगी भोग्नुभयो होइन, त्यो जमाना यो जमाना देख्नुभयो, विशेष गरी त पुराना कुरा नै हामीले खोतल्ने हो यो कार्यक्रमको माध्यमबाट होइन। कस्तो थियो जमाना, अहिले कस्तो भयो?
ए पहिलाको जमाना र अहिलेको त धेरै राम्रो छ नि।
हजुर, फेसन के गर्नुहुन्थ्यो त त्यो जमानामा?
पहिलाको भन्दा फेसन त हाम्रो त पालामा त थिएन नि, साडी मात्रै लाउनु पर्थ्यो।
हजुर
पछि बिहे गरेर पनि साडी मात्रै लगाइयो, कुर्ताहरू लाउन दिनुहुन्न त्यो चाचुहरूले।
हजुर हजुर
पछि अनि मात्रै म पछि एकताल फेरि मेरो जेठाजु बानेश्वरको साह्रै बिमारी हुनुहुन्थ्यो हो। अनि त्यतिखेर कति सालमा पो हौ, अनि त्यहाँ आएँ, अनि तिनै बसेँ। अनि वरिपरि अनि मेरो तल दिदीको छोरो बुहारीकोमा गएँ। अनि आन्टी तपाईँलाई म कुर्ता सिलाइदिन्छु, कुर्ता लाएर जानु ल भने उसले हो। अनि उसले दुई जोडी कुर्ता सिलाइदिएँ। मेरो आमा पनि जानुभएको थियो। अनि यहाँ जेठाजुकोमा आएर अनि कुर्ता लाएरै आएँ। अनि जेठाजुले भन्नुभयो, किन लजाएको, सबैले लगाइरहेछ, लजाउनु पर्दैन आऊ भन्नुभयो।
हजुर।
अनि गएँ। अनि यहाँ त्यही जेठाजुको
अनि अहिले त अब फेसन धेरै खालका फेसनहरू आएका छन् नि त होइन, कस्तो लाग्छ त्यो देख्दा चाहिँ?
त्यो देख्दा नि अब राम्रै लाग्छ नि। अब नातिनीहरू गरिरहन्छन् फेसन, अब नगर भन्नु पनि मिल्दैन होइन।
हजुर
अब उनीहरूलाई गरेको इच्छा त गर्न दिनु पर्यो नि।
हजुर।
अब हाम्रो पालामा थिएन, उनीहरूको पालामा थियो, अनि गर त भन्नु पर्यो नि उनीहरूलाई।
हजुर। जे होस्, अब अहिलेको चलन अनुसार चलेको ठिकै हो भन्नुहुन्छ।
ठिकै छ भन्छु म त। अब हामीले पनि लाउन नपाएपछि नाता नातिलाई त लगाऊ भन्नु पर्यो नि त।
हजुर, कहिलेकाहीँ नलगाइदिए हुन्थ्यो यस्तो होइन, आफ्नै पहिला जस्तो थियो त्यस्तैमा हिँड्दै हुन्थ्यो जस्तो लाग्दैन?
ए लाग्न त लाग्छ नि, अब उनीहरू मान्दैनन्, अनि के गर्नु र?